निरन्तर ताजा, निष्पक्ष अनि न्युज अनेक कोणबाट नमस्कार। लाइभ टिभी नेटवर्कको लाइभ न्युजमा स्वागत छ। म चर्चित ढुङ्गेल। सुरुमा हेडलाइन्स। ठूला आयोजनाहरूलाई प्रतिकूल प्रभाव पार्ने गरी जग्गाको मुआब्जा दिने काम गर्न सम्बन्धित सबै पक्षलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। कर्मचारीसँग घुस खाएर सरुवा बढुवा गर्ने काममा मन्त्रीहरू आफै संलग्न रहेको नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालको आरोप। नेकपाको सरकारले मुलुकमा राज्य आतंक मच्चाएको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको आक्रोश। आगामी बिहिबारदेखि राजधानी काठमाडौँमा ऊर्जा सम्मेलन हुने। सम्मेलनमा 70 भन्दा बढी विशेषज्ञहरूको ऊर्जा सम्बन्धी प्रस्तुति रहने। मृगौला पीडितहरूले आफूहरूलाई उपलब्ध गराउँदै आएको सम्पूर्ण सहयोग पूर्ववत ढङ्गले उपलब्ध गराउन माग गर्दै प्रधानमन्त्री निवास बालुवाटार क्षेत्रमा प्रदर्शन। बङ्गलादेशमा जारी एसिसी इमर्जिङ टिम एसिया कपमा नेपाल बङ्गलादेशसँग 8 विकेटले पराजित। अब लाइभ न्युज विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले ठूला आयोजनाहरूलाई प्रतिकूल पार्ने गरी जग्गाको मुआब्जा दिने काम गर्न सम्बन्धित सबै पक्षलाई आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले नागरिकको अनुचित ढङ्गले जग्गाको मुआब्जा दिने गरेकाले हाम्रा ठूला आयोजनाहरू विलम्ब हुने र महँगो हुने भएकाले त्यसलाई सहज ढङ्गले अघि बढाउन सहयोग गर्न सबैलाई आग्रह गरेका छन्। रसुवा र नुवाकोटमा निर्माण भएको 60 मेगावाट माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको सोमबार प्रधानमन्त्री कार्यालयको एक्सन रुममा स्विच अन गरेर उद्घाटन गर्दै उनले विकास निर्माणको कामलाई सहज ढङ्गले अघि बढाउन पनि नागरिकहरूले ठूलो आयोजनाको जग्गाको मुआब्जाको मूल्य महँगो बनाउन नहुने पनि स्पष्ट पारेका छन्। प्रधानमन्त्री ओलीले सरकारले अघि बढाएको आयोजना देश र जनताको हितका लागि भएकाले पनि यसमा धेरै महँगो हुने गरी मुआब्जा लिने काम गर्न नहुने बताएका छन्। प्रधानमन्त्री ओलीले जनताको अनुचित ढङ्गमा जग्गा मुआब्जा मूल्य तोकेकै कारण मुलुकको समृद्धिका लागि योगदान पुर्याउने ठुल्ठुला जलविद्युत आयोजनाहरूलाई अघि बढाउने काममा विलम्ब भइरहेको पनि बताएका छन्। उनले सो विद्युत आयोजनाले मुलुकमा विद्युत आयात न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पनि बताएका छन्। प्रधानमन्त्री ओलीले सरकारले ऊर्जा, कृषि, पर्यटन र उद्योग लगायतका क्षेत्रको विकास गरेर मुलुकलाई सामाजिक न्याय सहितको समृद्धिको दिशामा अघि बढाउन चाहेको पनि प्रश्न पारेका छन्। खास गरी काठमाडौँ उपत्यकाको विद्युत आपूर्तिमा सन्तुलन ल्याउन र हिउँद महिनामा भारतसँग आयात हुने विद्युत न्यूनीकरण गर्न पनि यो आयोजनाले सघाउ महत्त्वपूर्ण रूपमा पुर्याउने बताइएको छ। त्यस अवसरमा प्रधानमन्त्री ओलीले सो विद्युत आयोजना निर्माण कार्यमा संलग्न सबैप्रति आभार पनि व्यक्त गरेका छन्। नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच आज भेटवार्ता भएको छ। प्रधानमन्त्री निवासमा बेलुका हुने भेटवार्तामा मन्त्री परिषद पुनर्गठनका विषयमा निर्णायक छलफल हुने बताइएको छ। नेकपा सचिवालय बैठकले मन्त्री परिषद पुनर्गठनका लागि सहमति दिए पनि सोमबार नयाँ मन्त्रीमण्डलको खाका तयार गर्न दुई अध्यक्षको भेटघाट हुन लागेको हो। त्यसअघि दुवैबाट आन्तरिक गृह कार्य गरिएको छ। दुवै अध्यक्षले मन्त्री बन्नेहरूको सूचीलाई अन्तिम रूप दिएपछि एक दुई दिनमै मन्त्रीमण्डल पुनर्गठन घोषणा हुने सम्भावना छ। पुनर्गठनमा केही नयाँ अनुहार समावेश हुनेछन् भने केही पुरानैलाई निरन्तरता दिइनेछ। सोमबार बिहान नेकपा अध्यक्ष प्रचण्डले आफ्नो निवासमा पूर्व माओवादीका नेताहरूसँग परामर्श गरेका थिए। प्रधानमन्त्रीको टिममा पनि नयाँ मन्त्री परिषदको खाकाबारे आन्तरिक छलफल भइरहेको छ। नयाँ मन्त्रीका लागि घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, छविलाल विश्वकर्मा, जनार्दन शर्मा, देवेन्द्र पौडेल, प्रभु शाह, पम्फा भूषाल, यज्ञराज सुनवार, बसन्त नेम्बाङ लगायतका नेता चर्चामा छन्। स्रोतका अनुसार उद्योग मन्त्री मातृका यादवको ठाउँमा हटाएर उनको स्थानमा प्रभु शाहलाई जिम्मेवारी दिने र महिला बालबालिका मन्त्री थममाया थापालाई हटाएर उपसभामुख शिवमाया तुम्बाहाम्फेलाई मन्त्री बनाउने विषयमा छलफल भइरहेको छ। अन्य मन्त्रीका विषयमा पनि गृह कार्य भइरहेको स्रोतको दावी छ। नयाँ टिम बनाएर नयाँ ढङ्गले अघि बढ्ने तयारीमा रहेका प्रधानमन्त्री ओलीले निजी सचिवालय परिवर्तन गरिसकेका छन्। आइतबार बेलुका बसेको पार्टी सचिवालय बैठकले प्रधानमन्त्री ओलीले नयाँ मन्त्रीमण्डलको खाका तयार गर्न आफू लागेको र छिट्टै घोषणा हुने समेत बताएका थिए। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले कर्मचारीहरूसँग घुस खाएर सरुवा बढुवा गर्ने काममा मन्त्रीहरू आफै संलग्न रहेको आरोप लगाएका छन्। नेता मन्त्रीहरू आफैले घुस खाएर कर्मचारीहरूको नियुक्ति सरुवा र बढुवा गर्ने गरेकाले मुलुकको सबै क्षेत्र बिग्रेको पूर्व प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता नेपालले दावी गरेका छन्। कर्मचारीको नियुक्तिमा घुस, सरुवामा घुस, बढुवामा घुस लिने काममा नेता मन्त्रीहरू आफै संलग्न छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै वरिष्ठ नेता नेपालले त्यसै कारण मुलुकको सबै क्षेत्र बिग्रिएको छ। वरिष्ठ नेता नेपालले स्थानीय तहमा करोडौंको बजेटमा लुट मच्चाउने काम भइरहेको उल्लेख गर्दै कडा कारवाही गर्न सरकारसँग माग गरेका छन्। स्थानीय तहमा कर्मचारीसँग मिलेर स्थानीय तहले लुट मच्चाइरहेकाले सरकारले उनीहरूमाथि कडा कारवाही गर्नुपर्ने वरिष्ठ नेता नेपालको भनाइ छ। उनले मुलुकमा लुट मच्चाउनेहरूको सात पुस्ते सम्पत्ति जफत नगरेसम्म मुलुकमा सुशासन हुन नसक्ने तर्फ पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। वरिष्ठ नेता नेपालले स्थानीय तहले कृषि, पशुपालन र कृषकलाई अनुदान सहायता दिएर उत्पादन वृद्धिको काममा अधिक बजेट विनियोजन गर्नुपर्ने आवश्यकता पनि औल्याएका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपाको सरकारले मुलुकमा आतंक मच्चाएको बताएका छन्। काङ्ग्रेस चुनाव परिचालन समिति 5 थरले सोमबार फिदिम बजारमा आयोजना गरेको सभालाई सम्बोधन गर्दै पौडेलले सरकारको रवैयाका कारण अर्थतन्त्रका सूचकहरू धराशायी भएको बताएका छन्। सरकारले सबै क्षेत्रमा हस्तक्षेप गरेकोले राज्य आतंक मच्चिएको बताएका छन्। सञ्चार, स्वास्थ्य, शिक्षा र सुरक्षाको क्षेत्रमा सरकारले ठाडो हस्तक्षेप गरी आतंक मच्चाएको पौडेलको दावी छ। सम्बोधनको क्रममा पौडेलले काङ्ग्रेसले मात्र देशको हितमा काम गर्न सक्ने प्रस्ट्याएका छन्। निमुखालाई न्याय र विपन्नलाई आय काङ्ग्रेसले मात्र दिन सक्छ उनको भनाइ छ। उनले अगाडि भनेका छन्, कम्युनिस्टहरूले जनताको अधिकारलाई कुण्ठित गरेर राज्य गर्दछन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल सीमा सुरक्षित गर्ने ऐतिहासिक जिम्मेवारी पूरा गर्ने बताएका छन्। चाँगो नारायणमा आज चुनावी कार्यक्रममा उनले जनताले सीमा सुरक्षित गर्ने ऐतिहासिक जिम्मेवारी नेकपाको सरकारलाई दिएकाले त्यो जिम्मेवारी ऐतिहासिक रूपमा पूरा गर्ने बताएका छन्। यही मङ्सिर 14 गते हुने उपनिर्वाचनमा भक्तपुर क्षेत्र नम्बर 1 प्रदेश नम्बर 1 कमा नेकपाले डिबी ढकाललाई उम्मेद्वार बनाएको छ। उनले 21औं शताब्दीको दोस्रो शतकमा पार गरिरहँदा पनि हाम्रो देशको सिमाना अङ्कित हुन नसक्नु विगतका सरकारले त्यसमा ध्यान दिन नसकेको प्रष्ट भएको भनाइराखेका छन्। खनालले भनेका छन्, आज हामी कालापानी, लिपुलेख, लिम्पियाधुरा लडिरहेका छौँ। सुगौली सन्धिबाट हामीले प्राप्त गरेको भूमि विगतका सरकारले सुरक्षित गर्न सकेनन्। अब नेकपाको सरकारले सीमा सुरक्षित गर्ने ऐतिहासिक जिम्मेवारी लिएको छ। नेकपाको सरकार सीमा सुरक्षाको काम ऐतिहासिक रूपमा पूरा गर्न दृढ रूपमा अघि बढेको छ। देशमा प्रशस्त विद्युत र पानी भएर पनि देश अन्धकारमा बस्नुपर्ने अवस्थाको अन्त्य गरी विद्युत भार कटौती मुक्त देश बनाउँदै सरकारले राष्ट्रव्यापी रूपमा विद्युतीकरण गर्ने योजना अघि बढाएको पनि खनालको भनाइ छ। पूर्व प्रधानमन्त्री एवं नेकपाका नेता खनालले अघि भनेका छन्, नेकपाको सरकार बनेपछि लोडसेडिङ अन्त्य भएको छ। नेकपाको नेतृत्वको युग सुरु भएपछि उज्यालोको युग सुरु भएको छ।
आफ्नै देशमा उत्पादनको क्षमता हुँदाहुँदै पनि अरू देशबाट आयात गरिएका गोलभेडा, प्याज, फलफूल खाइरहनु परेको बताउँदै वर्तमान सरकारले यस्तो विदेशमुखी अवस्थाको अन्त्य गर्दै उत्पादनमुखी नीति लिएको उनको भनाइ थियो। कार्यक्रममा नेकपाका केन्द्रीय सदस्य एवं पूर्व पर्यटन मन्त्री आनन्द पोखरेलले नेपालको राष्ट्रियताको सुदृढीकरण गर्ने, पार्टी एकीकरणलाई तल्लो तहसम्म पूरा गर्ने र देशमा आर्थिक समृद्धि पूरा गर्ने जिम्मेवारी नेकपा सरकारले पूरा गर्ने बताएका थिए। कार्यक्रममा प्रदेशसभा सदस्य रामेश्वर फुयाल, केन्द्रीय सदस्य एवं चागु नारायणका नगर प्रमुख सोम मिश्र, नेकपा भक्तपुर इन्चार्ज एवं केन्द्रीय सदस्य दिलीप प्रजापति, सूर्यविनायक नगरपालिकाका प्रमुख वासुदेव थापा, नेकपा जिल्ला सदस्य बचन देउजा लगायत नेताहरू समेत जनताको घर घरमा पुगेर नेकपालाई मतदान गर्न आग्रह गरिरहेका छन्। आगामी बिहिबारदेखि राजधानी काठमाडौँमा ऊर्जा सम्मेलन सुरु हुने भएको छ। आयोजक स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले सोमबार पत्रकार सम्मेलन गरी सम्मेलनबारे जानकारी गराएको हो। सम्मेलनमा 70 भन्दा बढी विशेषज्ञहरूले ऊर्जा सम्बन्धी प्रस्तुति दिनेछन्। सम्मेलनमा नेपालका साथै भारत, बङ्गलादेश, भुटान, चीन, जापान, नेदरल्यान्ड, अमेरिका, क्यानाडा, नर्वे जस्ता मुलुकका विशेषज्ञहरूको सहभागिता रहने आयोजकले जनाएको छ। क्षेत्रीय विद्युत व्यापार, विद्युत बजार नियमन, वित्तीय व्यवस्थापन, ऊर्जाको दिगो विकास, सङ्घीयतामा ऊर्जा परियोजनाहरू सञ्चालन र सहजीकरण, ऊर्जामा लगानी तथा आयोजना प्रदर्शनी जस्ता विषयमाथि सम्मेलनमा छलफल हुने आयोजक इपानका अध्यक्ष शैलेन्द्र गुरागाईले जानकारी दिएका छन्। क्षेत्रीय विद्युत व्यापारका लागि विचार आदान प्रदानका साथै त्यस सम्बन्धी औपचारिक र अनौपचारिक वार्ताहरू अघि बढाउन सम्मेलन बहुउपयोगी हुने विश्वास गरिएको छ। मृगौला पीडितहरूले आफूहरूलाई उपलब्ध गराउँदै आएको सम्पूर्ण सहयोग पूर्ववत ढङ्गले उपलब्ध गराउन माग गर्दै बालुवाटार क्षेत्रमा प्रदर्शन गरेका छन्। मृगौला पीडित सरोकार समाजको नेतृत्वमा सोमबार बालुवाटार पुगेका पीडितहरूले जीविकोपार्जन बापतको मासिक भत्ता र डायलिसिसमा दिँदै आएका सुविधा यथावत राख्न माग गरेका हुन्। 14 बुँदे ज्ञापन पत्र लिएर बालुवाटार पुगेका पीडितहरू प्रधानमन्त्रीसँग भेट्न नपाएपछि रुष्ट बनेका थिए। प्रधानमन्त्री स्वयं मृगौला पीडित भएर पनि आफूहरूको समस्या नबुझेको भन्दै उनीहरूले आन्दोलन गर्ने चेतावनी दिए। प्रधानमन्त्रीले भेट्ने समय नदिएको भन्दै मृगौला पीडितहरूले आन्दोलनको घोषणा गरेका हुन्। आफूले निजी अस्पतालमा उपचार गराउन राज्यको ढिकुटी सकेर तर पीडितका लागि सामान्य सुविधा पनि कटौती गरेको भन्दै उनीहरूले प्रधानमन्त्रीप्रति आक्रोश पोखेका छन्। पीडितहरूले जीविकोपार्जन बापतको मासिक भत्ता 5000 उपलब्ध गराउनु पर्ने, निशुल्क हेमोडायलाइसिस, बिरामी कुरुवाको उचित बन्दोबस्तको व्यवस्था, डायलिसिस सुविधाको रकम तत्काल उपलब्ध गराउनु पर्ने लगायत 14 बुँदे माग राखेका छन्। उनीहरूले माग सम्बोधन नभए जस्तोसुकै आन्दोलन गर्न तयार रहेको बताएका छन्। गुल्मीको मुसिकोटमा माघ 15 गतेदेखि 26 गतेसम्म पर्यटन, सांस्कृतिक, औद्योगिक एवं व्यापार मेला हुने भएको छ। गुल्मी मुसिकोटको समृद्ध आधार कृषि, पर्यटन, उद्योग र व्यापार भन्ने मूल नारासहित बामीमा प्रथम गुल्मी मुसिकोट महोत्सव आयोजना गर्न लागेको मुसिकोट उद्योग वाणिज्य सङ्घले जानकारी दिएको छ। महोत्सव महेन्द्र आदर्श माध्यमिक विद्यालय पछाडिको जग्गामा गरिनेछ। महोत्सवमा विभिन्न औद्योगिक क्षेत्रबाट उत्पादित सामग्रीहरूसँगै बामीको सालिमे दह, ताराखसे, बुद्ध विहार, कुर्दा, मालिक मन्दिर, स्वारा होमस्टे, मुसिकोट दरबार लगायतका पर्यटकीय क्षेत्रको प्रचार प्रसारको उद्देश्य राखिएको सङ्घका अध्यक्ष सुदर्शन शाक्यले बताएका छन्। त्यसैगरी नगरपालिकाभित्र नाचिने नेवार समुदायको परम्परागत झाँकी, मालारानीमा मगरहरूको भैलो, रयाक नाच, सोरठी आदि संस्कृतिको संरक्षण, झिनिया रोटी लगायत विभिन्न जात जातिका खानाका परिकार आदिको प्रचार प्रसार गरिने सङ्घका सदस्य ज्ञानरी सापकोटाले बताएका छन्। बंगलादेशमा जारी एसी इमर्जिङ टिम एसिया कपमा नेपाल बंगलादेशसँग 8 विकेटले पराजित भएको छ। समूह चरणको अन्तिम खेलमा नेपालले दिएको 139 रनको झिनो लक्ष्य बंगलादेशले 24 ओभरमा 2 विकेट गुमाउँदै भेट्टाएको थियो। टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको नेपालले 44.3 ओभरमा सबै विकेट गुमाउँदै मात्र 138 रनको योगफल बनाएको थियो। नेपालका लागि सोमपाल कामीले सर्वाधिक 38 रन जोडे भने त्यसअघि भएका दुई खेलमा 0 रनमै आउट भएका कप्तान ज्ञानेन्द्र मल्लले 22 रन, किरण केसीले 18 रनको योगदान गरेका थिए। अन्य ब्याट्सम्यानहरूले भने राम्रो योगफल तयार गर्न सकेनन्। आठौं क्रममा आएका सोमपाल र नौौं क्रममा आएका करणले नेपालको योगफलमा केही सुधार गरे पनि सन्तोषजनक भने हुन सकेन। अहिलेलाई लाइभ न्युज यति नै। हाम्रो न्युज सबैभन्दा पहिला प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउको बेल क्लिक गर्नुहोला। हवस् त, निरन्तर सूचना, मनोरञ्जन अनि जानकारी दिने हाम्रो अभियान जारी छ, किनकि हामी तपाईसँगै छौँ।